मन पर्दाखेरि गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेर बस्ने, मन नपरिसकेपछि चाहिँ बलात्कार गर भनेर चाहिँ बाहिर भाइरल हुने, अथवा चाहिँ यस्ता ठुला ठुला भुँडी बनाएर घुस खाएर भए पनि बाहिर रखेल राख्नेहरूले घरका श्रीमतीहरूलाई पीडा दिएको हुन्छ। सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ कानै खोलेर सुन्नु होला। हुन त सच्चा दाजुभाइहरूलाई, मेरो पनि बुवा पनि मेरो पनि छोरा मान्छे नै हुनुहुन्छ, मेरा पनि दाजुभाइ हुनुहुन्छ, तर पनि यो आज सहनै नसक्ने घटनाले गर्दाखेरि रोशनीले हिजो दिएको अभिव्यक्ति र आज दिएको अभिव्यक्तिमा उनलाई सरकारी जागिरबाट तुरुन्तै एकदमै हटाउनुपर्छ। किनभने यस्ता मानसिक सन्तुलन मैले गुमाएको छु, म चाहिँ डिप्रेसनको औषधि खान्छु भनेर यदि भाइरलै उहाँलाई हुनु थियो भने रत्न पार्कको गल्ली गल्लीमा बसेर उहाँले भाइरल हुन सक्नुहुन्छ, तर नेपाली जनता हामीहरूलाई उल्लु बनाउने अधिकार उहाँलाई छैन। उहाँलाई मात्र होइन, जो कसैलाई पनि नेपाली जनतालाई, जनता यस्तो चिज हो, जनता भनेको कसैले किनेर हामी किनिनु हुँदैन, एका दुई किन्ने पनि नेपाली आम नागरिक हामीलाई चाहिँ उल्लु बनाउने काम यिनीहरू दुवैजनाले गरिएको छ। र यी दुवैजना देशका एकदमै भ्रष्टाचारी, दलाली, यी चाहिँ अपराधीहरू हुन्। कृष्णबहादुर महरा पनि र उनकी रखेल अथवा गर्ल के भनिन्छ, गर्लफ्रेन्ड, अब श्रीमती भनौँ भने त बलात्कार भनेको छ, अब यो यसलाई के भनेर नामकरण दिइन्छ मलाई चाहिँ यसमा चाहिँ त्यति थाहा भएन। त्यसैले गर्दाखेरि हामी जस्ता नारीको पनि एउटा इज्जतै जाने गरी यिनलाई बोल्ने अधिकार पनि छैन। र यदि अब चाहिँ म के भन्न आएकी हुँ भने यो फैसला आम नागरिकले गर्नु पर्यो। अब यो चाहिँ उनीहरू दुईजनाले त कोठाभित्र जो जो गर्नुभयो गर्नुभयो, अब जुन ती रक्सीका बदल ढलेका थिए आज त्यहाँ गएर बोल्ने, मिडियालाई सम्म पनि उल्लु बनाउने, मिडिया भनेको एउटा देशको चाहिँ दोस्रो तेस्रो चौथो अङ्ग के भनिन्छ, यस्तो मिडियालाई सम्म पागल बनाउने, मिडियालाई सम्म धरातलमा बनाउने, दुनियाँको ज्यानै धरातलमा बनाउने यी दुईजनाले गर्ने बेलामा मजमस्ती भयो। अहिले के हिसाब किताब नमिलेर बलात्कार गरौँ भन्दै मिडियाबाजी बोलाउने, अनि त्यस पछाडि फेरि अर्को कृष्णबहादुर महराबाट उनी अथवा धम्किन् अथवा उनी उम्किन चाहिन् अथवा उनको मन पग्ल्यो अथवा पुरानै माया पिर्ती त हो नि भनेर फेरि फर्केर माया लप गाँसियो भने यसरी जनतालाई, हर मिडियाहरूलाई उल्लु बनाउने काम एकदमै ठुलो अपराध, जघन्य अपराध हो। यी दुवैजनालाई खास गरी भन्नुहुन्छ भने उहाँले केही समयको लागि मात्रै राजीनामा दिएको छ भने अब पार्टी जस्तो यत्रो दुनियाँ संसारले रगतको खोला बगाएर ल्याएको गणतन्त्रको उल्लङ्घन गर्ने यस्ता भित्रभित्रै अपराधी बस्न भन्ने कृष्णबहादुर महरालाई पनि एकदम तुरुन्त एकदम थायी रूपमा चाहिँ उहाँले राजीनामा गराउनै पर्छ उहाँको। होइन भने उहाँले एकदमै डराएर धम्किएर त्यतिखेर भिडियो हामीहरूले पनि हेरिरहेका छौँ न्युजहरू, त्यतिखेर क्यामेराले खिचिरहेको बेलामा, त्यतिखेर न्युजले कैद गरिरहेको बेलामा उहाँले डराएर आत्तिएर कल गर्नुभएको छ। र अहिले उहाँ भर्खरै जो नारी हुनुहुन्छ पुरानो माया पिर्थी कुनै दिनको मौज मस्ती सम्झेर फेरि उहाँले अपराध गरेको होइन, म डिप्रेसनमा थिएँ भन्नुहुन्छ भने यी दुवैजनालाई डिप्रेसनको त्यो के कुन चाहिँ हस्पिटलमा राख्न मिल्छ? पैसा तिरेर नेपाली जनताले अभियान चलाएर भए पनि पैसा तिरेर भए नि यस्ताहरूलाई पागलखानामा राख्नै पर्छ। किन त हामी जनतालाई चाहिँ पागल, आम नागरिक जनतालाई चाहिँ पागल बनाउने यी दुईजना मिलेर, अनि उनीहरूलाई चाहिँ सज्जन उनीहरू चाहिँ एक छिनछिनमा मिडियाबाजी गर्ने, अनि के हामी जनता चाहिँ के दर्शक बन्ने, हामीलाई पनि पागल बनाउने? किन हामीले के अपराध गरेको छ? गर्ने बेलामा यिनीहरू मिडियाबाजी गर्छन्, घरि यसो भन्छन् घरि त्यसो भन्छन्, मिडियाहरूलाई नि उल्लु बनाउँछन्, मिडिया जस्तो कुरालाई पनि उल्लु बनाएर आज मिडियाहरूको पनि मान्छेको ज्यानै धरातलमा बनाइदिने। अब यहाँ त कुटाकुट हुन्छ, मारामार हुन्छ, अब चाहिँ किन गइस् भनेर मिडियाले कृष्णबहादुर महराले चाहिँ ती मिडियाहरूलाई धम्काउने होला, ज्यान मार्ने होला। यस्तै क्रियाकलाप गर्ने ज्यान मर्ने, हरेक चाहिँ बलात्कारीहरू बढ्दै जाने यस्तै कुराले गर्दाखेरि हो। र साह्रै नै यस्तो अन्याय र अत्याचार अब हामीले सहनु हुँदैन। त्यसैले गर्दाखेरि यी दुवैजना देशका ठुला अपराधी गनिन्छन् र यी दुवैजनालाई बराबर, कोही घटी कोही बढी छैनन्। यी नारी भए पनि नारीलाई पनि नारी एउटा देउता पनि हुन् भने यी नारीको रूपमा मोही एउटा चाहिँ कलङ्क रहेछन्। यिनी कलङ्कलाई पनि बराबर सजाय हुनुपर्छ। डिप्रेसनमा भएको मान्छेलाई सरकारी जागिर किन खुवाइन्छ? सरकारको जागिरबाट आजैबाट गलत्याएर रोडमा निकाल्नुपर्छ। र तिनलाई पनि यत्रो पार्टी, यत्रो लोकतन्त्र ल्याउन चाहिँ 17-18 हजार मान्छेले ज्यान गुमाएर, यो चाहिँ यत्रो ज्यान गुमाएर ल्याएको लोकतन्त्र गणतन्त्रलाई नै धरातलमा बनाउने यिनी एकजना कृष्णबहादुर महराले गर्दाखेरि त्यो कुरो एकदम गलत छ। त्यसैले गर्दाखेरि यिनको राजीनामा पार्टीको तर्फबाट पार्टीले पनि राजीनामा आज चाहिँ अनिश्चितकाल केही समयको लागि राजीनामा दिएको छ भने अब निश्चित कालमा राजीनामा गराउनै पर्छ उहाँलाई पनि। मलाई अलि रुगा लाएर बोल्न पनि गाह्रो भइरहेछ र मनमा साह्रै सहनै नसक्दै र यस्ता अब फेरि पनि म फर्किन्छु कृष्णबहादुर महरा र अर्की ती के साई उहाँकी गर्लफ्रेन्ड अथवा राखेल अथवा उहाँकी श्रीमती के भन्न मिल्छ, यो मलाई राम्रोसँग भन्न आउँदैन। यस्ताहरू पनि देशका यी धमिरा हुन्। यस्ता धमिराहरूले गर्दाखेरि हामी नेपाली नारीको पनि इज्जत गयो र पुरुषले पनि एउटा सरकारमा बसेर एउटा देशको विकास गर्छु भन्ने कृष्णबहादुर महराले कति जनयुद्ध खेप्दै हरेक कुराहरू दुःख सुख गर्दै उहाँको आफ्नो अलिकति भनौँ एउटा चाहिँ करियरमाथि नै दागी लाग्ने गरी उहाँका पनि परिवार होलान्, छोराछोरी होलान्, उहाँका सारा उहाँ एउटाले गर्दाखेरि आफ्नो छोराछोरी सारा सबैको इज्जत माटामा मिलाउने यी दुईजना गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्छन् कि यी के भन्छन्, यिनीहरू दुवैजनाका लगेर मजासँगले कारबाही होस्। यी दुवैजनाले चाहिँ एउटा परिवारको इज्जतै नहेरिकन यी दुवैजना बराबर मेरो हेराइमा चाहिँ बराबर अपराधी हुन्। र म नारी भएर नारी चाहिँ एकदम बिचरा दुःखमा पीडामा परिछिन् म भन्दिनँ, किनभने म भन्दिनँ नारीको पनि गल्ती छ भने गल्तीलाई गल्ती भन्नुपर्छ, पुरुषको पनि गल्ती छ भने गल्तीलाई गल्ती भन्नुपर्छ। यस्तै नारी र पुरुषले गर्दाखेरि देशमा द्वन्द्व हुने, आजैबाट द्वन्द्व भइसक्यो। अब पत्रकारहरू त्यहाँ किन गए, अब चाहिँ त्यहाँ चाहिँ मानसिक सन्तुलन मैले चाहिँ गुमाएकी छु भन्दै हिजै भन्नु नि त त्यो कुरा। हिजै त्यो रक्सी खाने बेलामा पनि मलाई त शङ्का लागेको थियो मिलेर रक्सी खाने, अनि कोही पनि केटा मान्छेले एउटा नारी भएको ठाउँमा रक्सी खान आउँछ भने त्यो रक्सी भनेको कस्तो, एउटा नारी भएको ठाउँमा केटा मान्छे रक्सी खान किन आयो त? त्यो बोलेको होइन भन्ने बित्तिकै त्यहाँ चारजना महिला गएर चडम्म गाला फुट्ने गरिदिनु। हिजो चाहिँ रक्सी खान आएकै हो, रक्सीको बदल म जुठो गिलासमा खान्न, दुईटा गिलासमा लाउन भने भनेर भन्ने, अनि आज चाहिँ म बौलाकी थिएँ भन्ने। हिजो चाहिँ सज्जन, आज चाहिँ बौला, यो कहाँसम्मको अन्याय? यो हामी नारीको बेज्जत हुने कुरा भयो क्या, यो चाहिँ अति नै भयो क्या। यस्ता नारीहरूलाई चाहिँ एकदम नारी भएर साडी लगाएर मात्रै नारी हुँदैन, नारीको अस्तित्व के हो भनेर नारीले आफ्नो अस्तित्व आफै गुमाएर अनि जनतालाई बलिको बोको उल्लु बनाउन पाइँदैन। यस्ता नारीहरूको खासै एकदमै पैसामा कुनै धम्क्याइमा किनबेच भएकी छौ भने पनि मर्न त्यति डराउँथ्यो भने हिजो त्यहाँ मिडियामा आएर पनि बोल्नु हुने थिएन। यदि यस्तो बोल्दाखेरि तपाईँका आफ्ना छोराछोरी आफन्तलाई पनि असर पर्ने गरी हिजो बोल्नुभयो, आज चाहिँ तपाईँले अर्कै कुरा फेर्नुभयो कि त भने हिजै यस्तो पब्लिकमा चाहिँ यस्तो भाइरल हुनु हुने थिएन, यस्तो पब्लिसिटी पाउँछु कि भन्ने तपाईँलाई कुनै आशावादी थियो भने मैले अघि नै पनि भनिसकेँ। त्यसैले गर्दाखेरि यस्तो पब्लिसिटी कमाउनलाई यी हरेक यस्ता खालका क्रियाकलाप गर्नेलाई चाहिँ कस्तो खालको सजाय कानुन बनेको छ, कानुन बमोजिम एकदम सजाय होस्। ज्ञानेन्द्र शाहीको आज कुरा गरिहालौँ। ज्ञानेन्द्र शाही अहिले हस्पिटलमा हुनुहुन्छ। ज्ञानेन्द्र शाही भाइ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र साथै हामीले आज ज्ञानेन्द्र शाहीमाथि जो घटना घटेको देखिएको छ नि, अनि उहाँलाई भनिन्छ राजावादी। उहाँले राजावादी पनि हुन पाउनुहुन्छ, माओवादी पनि हुन पाउनुहुन्छ, जे जे उहाँ वादी हो नथिङ, हामीहरूलाई त्यसमा होइन। मानव अधिकार कहाँ गयो? नेपालको मानव अधिकार कहाँ छ? मानव अधिकारवादीहरू नेपालमा जिउँदै हो कि सबै मानव अधिकार छ कि छैन नेपालमा? मानव अधिकारका अफिस खोलेर पनि त्यहाँ पनि कुनै घुसखोरी भएको छ कि छैन? आज मानव अधिकार कहाँ जानु पर्थ्यो भन्दाखेरि जो ज्ञानेन्द्र शाहीलाई दिउँसै हात पात यति लामा हतियारहरू लिएर चाहिँ बस्ने मान्छेले त्यसरी चाहिँ दिउँसै एउटा राति पनि होइन त्यस्तो ठाउँमा गएर मानव अधिकारले चाहिँ एउटा मानव अधिकारले चाहिँ बोल्नुपर्छ कि पर्दैन? यो मानव अधिकार नेपालमा रहेछन् भने यी मानव अधिकारका अफिसमा गएर सबैले त्यो मानव अधिकारसँग चाहिँ एकदम प्रश्न गर्नु होला। मैले पनि यहाँ नेपालमा अब म पनि किनभने मैले देखेको कुरो न हामीहरू सबैले त्यो एउटा भिडियो हेर्नु होला जुन ज्ञानेन्द्र शाहीलाई गरिएको छ हो, उहाँका लेखाइ भनाइ के के छन्, उहाँ के वादी हो कसो वादी हो म जान्दा पनि जान्दिनँ। यो पार्टी राम्रोसँग भन्न पनि आउँदैन मलाई, राजनीतिको बारेमा मलाई केही पनि आउँदैन। तर एउटा जनतालाई त्यसरी गाडीमा ठाडै भाला लिएर रोक्दाखेरि अनि मानव अधिकार कहाँ गयो? नेपालमा मानव अधिकार छ कि छैन? मानव अधिकारको चाहिँ अफिस खोलेर दर्ता गराएर कुनै घुसखोरी गरेर मानव बेचबिखन कार्य त गरिरहेको छैन मानव अधिकार देशले, मानव अधिकार संस्थाले। यसमा ठाडो प्रश्न आम नागरिकको तर्फबाट मैले भन्छु, किनभने मानव अधिकारले के हेरेर बसेको छ? मानव नाम चाहिँ बाहिर बोर्डमा चाहिँ मानव अधिकार संस्था भनेर चाहिँ लेख्ने, अनि भित्र चाहिँ मानव तस्करी गरिरहेको छ कि? आज मानव अधिकारको ढोका ढकढक्याउन तपाईँ हामी सबैले, कोही छेउमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने नेपालको मानव अधिकारको संस्थाको ढोका ढकढक्याउन नबिर्सिनु होला। किनभने हामीहरूले अब अति अन्याय सह्यौँ त्यो, किनभने हामीहरूले ज्ञानेन्द्र शाही जोसुकै पार्टी हुन्, जोसुकै जे हुन्, हामीहरू त्यतातिर होइन। के एउटा पार्टीमा गयो अर्को पार्टीमा के राजावादी भयो भने राजावादीलाई कुट्दै हिँड्ने, माओवादी भयो भनेर माओवादीलाई पिट्दै हिँड्ने, कम्युनिस्ट अनि काङ्ग्रेस भयो भनेर अनि देशमा शान्ति कहिले आउँछ? कसले ल्याउने शान्ति? यी कुराहरूलाई हामीले ध्यानमा राख्दै आज त्यस्तो एकदमै अजङ्ग अपराध भइरहेको छ, त्यहाँ चाहिँ एकदमै गुन्डागर्दी देखाएर 20-25 जनाको चाहिँ त्यत्रो 20-25 जनाको हुल आएर दिउँसै भाला लिएर त्यस्तो अपराध गर्दाखेरि पनि मानव अधिकारवादी चाहिँ चुप लागेर आज 4-5 दिन भइसक्दाखेरि पनि के मानव अधिकारवादी चाहिँ सुतेको सुतै छ कि क्या हो? मानव अधिकारवादीलाई चाहिँ केही औषधि नै हालेर चाहिँ बिउजाउनु पर्छ कि ऊ यस्तै कृष्णबहादुर महराको जस्तै केस आउँदा मानववादी अधिकार चाहिँ एकदमै उठेर बोल्ने हो कि? यो मानव अधिकार भनेको के हो? कतिखेर बोल्ने हो? कहाँ बोल्ने हो? किन अहिलेसम्म चुप छ? किन मौन छ? यस्ता संस्थाहरू दर्ता गराइएको छ, बाहिरबाट मानव अधिकार भनेर लेखिन्छ, भित्रबाट चाहिँ मानव तस्करी गरिएको छ कि भनेर यस्ता संस्थाहरूलाई पनि छानबिन गर्नु एकदम जरुरी छ। नेपालमा हरेक संस्थालाई छानबिन गर्नु एकदमै जरुरी छ। अब किन अहिलेसम्म मानव अधिकारवादी चाहिँ बोलेको छैन भनेपछि यस्ता मानव अधिकारवादी हुँदैनन्। यी संस्थाहरू विभिन्न संस्थाहरूलाई मानव तस्करी गरेको छ कि भनेर एकदमै खोज्न अब हरेक मिडियाहरूले त्यस्ता मानव अधिकारवादी संस्थाहरूमा खोजियो।